नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादको यो दैनिक कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। त्यसको राजनीति, अर्थ, समाज, धर्म, संस्कृति विभिन्न विषयवस्तुमाथि छलफल गर्ने क्रममा आज हामी धेरैजसो उठाइँदै आइएको विषय वैदेशिक रोजगारको विषयलाई उठाउन गइरहेका छौँ। पछिल्लो सरकार जुन दुई तिहाई बहुमतसहित निर्वाचन मार्फत प्राप्त अभिमतका आधारमा बनेको सरकारले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई निरुत्साहित गर्दै देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने भनिए पनि अझै वैदेशिक रोजगारमा जाने नेपालीहरूको तथ्याङ्कमा कमी आउन सकेको छैन। जसरी वैदेशिक रोजगारीमा जाने मानिसहरूको तथ्याङ्कमा कमी आउन सकेको छैन, त्यसै गरी वैदेशिक रोजगारीमा गएर विभिन्न पीडा समस्या भोगेर फर्किने मानिसहरूको तथ्याङ्क पनि कमी छैन। त्यो साथसाथै वैदेशिक रोजगारीमा जाँदा काठको बाकसमा फर्किनेहरूको तथ्याङ्क पनि कमी छैन। वैदेशिक रोजगारीको यो अवस्था विद्यमान रहँदा अहिले गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने मानिसहरूले के कस्ता समस्या भोगे, वैदेशिक रोजगारीमा जाँदा ठगिने मानिसहरूको कस्ता उजुरीहरू परे, त्यस उजुरी उप वैदेशिक रोजगार विभागले के कस्ता कामहरू गरिरहेको छ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलमा सहभागी हुन वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषाल हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
जस्तो आज हामी यही वैदेशिक रोजगारीको विषयमा कुरा गरिरहेका छौँ, धेरै बहसहरू हामीले यस्ता चलाइसकेका छौँ र अझै पनि हाम्रो वैदेशिक रोजगारीसँग सम्बन्धित समस्याहरूमा खासै न्यूनीकरण आउन सकेको छैन। हामी अघिल्लो आर्थिक वर्षको तथ्याङ्कबाट छलफल सुरु गरौँ। अघिल्लो आर्थिक वर्षमा चाहिँ कति मानिसहरू विदेश गए र त्यसमध्ये चाहिँ कस्ता खालका समस्या चाहिँ बढी देखिए त्यो भन्नु।
हजुर, गएको आर्थिक वर्षमा 5,08,000 को हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीका लागि गएको देखिन्छ। त्यो भनेको नयाँ अङ्क होइन, पहिले आएर फेरि फर्कनेहरू पनि गरेर 5,08,000 को हाराहारीमा छ। जुन त्योभन्दा पर्छन्, जुन त्योभन्दा अघिल्लो आर्थिक वर्षको अङ्कभन्दा झन्डै 1,08,000 को हाराहारीमा कमी हो।
जो बिदामा आएर फर्किने पनि पर्छन् कि? ए हजुर।
हजुर, र यो भनिरहँदाखेरि कतिपय देशहरूमा चाहिँ विगतको भन्दा हामीले गर्दै गरेका श्रम सम्झौताका कारणले र वैदेशिक रोजगारीलाई थप मर्यादित, सम्मानित, सुरक्षित बनाउनका लागि देशको आफ्नो स्ट्यान्ड पनि हुनुपर्छ भनेर जुन सरकारले नयाँ नीतिहरू लिएको छ, तदनुरूप गरिँदै गरेका सम्झौताका कारणले सम्झौता कार्यान्वयन नहुँदासम्मका लागि भनेर पनि केही देशहरूमा जाने प्रभाव अलिकति कम भएको देखिन्छ।
जस्तो त्यो भनिदिनुहोस् न केही।
उदाहरणको लागि जस्तो मलेसियाकै कुरा गर्दाखेरि धेरै पहिले नै सम्झौताभन्दा पहिले कलिङ भिजा प्राप्त गरेका बाहेक अरूले सम्झौताको प्रावधान पुरा गर्न बाँकी रहेको कारणले पनि मलेसियाको चाहिँ रोजगारी घटेको देखिन्छ, जहाँ उल्लेख्य सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू जाने गर्नुहुन्थ्यो। र जाने प्रवृत्ति एउटा सङ्ख्या एउटा आफ्नो ठाउँमा छ। यहाँले अघि सुरुमै पनि भन्नुभयो कि सरकारको जोड भनेको सकेसम्म आन्तरिक रोजगारी प्रवर्धन गर्ने नै हो। त्यसका लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता फ्ल्यागसिप कार्यक्रमको प्रारम्भ गरेको छ। त्यसले गर्दा हामीले वैदेशिक रोजगारीको सङ्ख्यालाई हेर्नुभन्दा पनि यसको गुणवत्तालाई अब हेर्दै जानुपर्ने अवस्था देखिन्छ। अब
जस्तो तपाईँले भन्नुभयो सरकारले यता चाहिँ आफ्ना केही महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा गरिरहँदाखेरिमा अलिक न्यूनता लिएर आउन सक्छ भन्ने आकलन तपाईँले गरिरहनु भएको छ।
हजुर,
मलेसियामा घटेको पनि त्यो श्रम सम्झौताको विषयका कारणले त्यहाँ निक्लिएका समस्याहरूका विषयले हो, मानिसहरू जान नचाहेर होइन।
नचाहेर चाहिँ होइन,
तर मानिसहरूको आज पनि वैदेशिक रोजगारीका राम्रा राम्रा अवसरहरू खोज्ने अनि त्यो अनुसार चाहिँ अप्लाई गर्ने, विभिन्न मेन पावर धाउने, मेन पावरबाट नभए व्यक्ति मार्फत दलाल खोजेर चाहिँ भारत हुँदै जाने, त्यस्ता खालका जसलाई हामीले वर्जित गरेका छौँ, जसलाई राज्यले यो ढङ्गबाट तपाईँ वैदेशिक रोजगारीमा नजानुहोस् भनेर वर्जित गरेको अवस्थाबाट पनि मानिसहरू तछाड मछाड गरेर गइरहेका छन्। कतिपय मानिसहरू हब चाहिँ दुःख पाइरहेका छन्, विभिन्न समस्याहरू भइरहेको छ। तर यसले त तपाईँले भनेको जस्तो त्यो तथ्याङ्कमा 1,08,000 प्राविधिक रूपमा घटे पनि प्रवृत्ति त घटेको जस्तो त देखिँदैन।
एकदमै एकदमै सही। यहाँले भन्नुभयो जस्तो प्रवृत्ति के देखिएको छ भनेर भन्दाखेरि पछिल्ला दिनहरूमा वैदेशिक रोजगारीका लागि अवैधानिक बाटोलाई पछ्याउनेहरू र ठग्ने तथा ठगिने दुवैको प्रवृत्ति घटेको चाहिँ छैन। यो चाहिँ अझ नयाँ नयाँ किसिमका नयाँ आयामहरू ठगीका चाहिँ देखिँदै आएका छन्। त्यो चाहे यो रिक्रुटमेन्ट एजेन्सी जसले चाहिँ वैदेशिक रोजगारीका लागि पठाउँछन् संस्थागत रूपले, त्यहाँबाट होस् अथवा व्यक्ति आफैले। यहाँले सम्भवतः हिजोको कुनै एउटा अखबारमा पढ्नु भएको होला, कुनै अफ्रिकन देशमा अवैधानिक तरिकाले गएर सरकारले विभिन्न अन्तर्राष्ट्रिय संस्थाको पहलमा फर्काइएका व्यक्तिहरूले समेत उल्टै सरकारलाई गाली गरिराखेको अवस्था छ। जबकि हामीले जहिले पनि वैदेशिक रोजगारीमा जानु महत्त्वपूर्ण कुरा होइन, गइसकेपछि वैदेशिक रोजगार सुरक्षित हुनुपर्छ, मर्यादित हुनुपर्छ र शोषण रहित हुनुपर्छ भनेर हामीले त्यहाँ जोड दिँदै आइराख्दाखेरि र संस्थागत तरिकाले गएकाहरूले पाएको दुःख अथवा ठगिएका अवस्थामा कठोरतापूर्वक हामी अगाडि बढिराख्दा राख्दै पनि अब फेरि त्यो फ्लो भनेको निजी प्रयासबाट अन्य तरिकाबाट जाने, जस्तो बिजनेस भिजामा जाने अथवा अन्य कुनै भिजामा चाहिँ गएर वैदेशिक रोजगारीतिर लाग्ने, जसले गर्दाखेरि श्रम सम्झौता गरिएको हुँदैन, कानुनी किसिमले आफूलाई सुरक्षित गर्ने आधारहरू हुँदैनन् र त्यस्ता व्यक्तिहरू नै ठगिने सम्भावना चाहे देशभित्रबाट पठाउने दलालहरूले होस् अथवा त्यहाँ गइसकेपछि जहाँ रोजगारीमा उहाँहरू लाग्नुहुन्छ त्यहाँ रोजगार प्राप्त गर्ने संस्थाबाट होस्, ठगिने चाहिँ ठुलो सङ्ख्या चाहिँ त्यतापट्टिको हुन्छ। मैले यसमा अलिकति अङ्क पनि जोड्न चाहेँ। त्यसरी नै व्यक्तिगत तवरले जाने अथवा व्यक्तिले मलाई ठग्यो भन्नेहरूले विभागमा दिएको उजुरीका आधारमा उहाँहरूले दाबी गरेको बिगो मात्रै हेर्ने हो भनेदेखि पनि एक आर्थिक वर्षको झन्डै 56 करोड छ, कल्पना गर्न सक्नुहुन्छ। र त्यसमध्ये हामीले पुष्टि हुन आएको र विभागले अनुसन्धान गरेर वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गरेको अङ्क मात्रै हेर्ने भनेदेखि झन्डै 23 करोडको बिगो दाबी विभागले पनि पीडितको पक्षबाट गरेको छ।
त्यो भनेको सबै चाहिँ गलत बाटोबाट
एकदमै। अब यो भनेको के भन्दा गलत तरिकाले गलत व्यक्तिको छनौट गरेर गलत बाटोबाट चाहिँ गएर ठगीमा पर्नेहरूले गरेको उजुरी जो विभागसम्म आइपुगेका छन्, मैले त्यो सङ्ख्या मात्रै भनिराखेको छु। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो दूर दराजमा हुनुहुन्छ उहाँहरू काठमाडौँ आउने भन्दा पनि अब 1-1.5 लाख 2-3 लाख बरु चाहिँ ठगियोस्, अब मुद्दा मामला गर्दाखेरि कति समय लाग्ने हो भनेर नआएको सङ्ख्या कति होला हामी त्यसमा अनुमान गर्न सक्छौँ।
भनेको चाहिँ त्यस्तो खालका कस्ता कस्ता उजुरी तपाईँले अलिकति त्यसको चाहिँ स्याम्पलहरू भनिदिनुहोस् न।
हजुर, यो मूलत के छ भन्दाखेरि वैदेशिक रोजगारीमा म पठाउँछु भनेर पठाउन चाहिँ अनुमति नलिएका व्यक्तिहरूले चाहिँ पैसा सङ्कलन गर्ने अथवा चाहिँ त्यहाँ गन्तव्यमा पुगेर उसले मानौ $1000 पाउँछ मानौ भने $2000 हो भनेर चाहिँ बढाइ चढाइ भन्ने, अथवा एउटा कामको लागि भनेर चाहिँ पठाएको हुन्छ त्यहाँ अर्कै काममा आउने, यो एकातिरको पाटो चाहिँ छ। र मैले अघि भन्दै गरेको पाटो भनेको व्यक्तिगत तवरको त ल क्यानाडा पठाउँछु, जापान पठाउँछु, अस्ट्रेलिया पठाउँछु भनेर लाखौँ रकम लिएर एउटा केस हामीसँग आएको छ, 45 लाखसम्मको रकम एकजना व्यक्तिले अमेरिका जानका लागि भनेर चाहिँ बुझाउनु भएको देखिन्छ। त्यसरी गलत बाटोबाट गलत तरिकाले भए पनि वैदेशिक रोजगारीमा जसरी पनि त्यहाँ विदेश पुग्ने भन्ने सोचबाट प्रेरित भएर मान्छेले रकम दिएको चाहिँ देखिन्छ। र त्यसमा खास गरी ठग्ने कस्ता देखिन्छन् भन्दा जो एकपटक विदेशमा पुगेर त्यहाँ बसेका केही दिनै सही बसेका छन्, ल मेरो चाहिँ साथी छ, मेरो कम्पनी छ, मेरो केही छ, म त्यहाँ क्यानाडा पुर्याइहाल्छु भन्छ, म जापान पुर्याइहाल्छु भन्छ। त्यस किसिमका व्यक्तिहरूबाट चाहिँ ठगिने अङ्क साह्रै ठुलो छ, निकै भयावह छ, लाखौँको चाहिँ भनौँ सङ्ख्यामा।
भनेको खाडी भन्दा पनि खाडीका मुलुकहरूमा भन्दा अरू मुलुकहरूमा चाहिँ मानिसहरू बढी ठगिएका छन्।
खाडीको मुलुकको कुरा गर्दाखेरि खास गरी यो गल्फ कन्ट्री, मलेसिया लगायतका जुन हाम्रा नियमित रोजगार गन्तव्यहरू छन् केही वर्षदेखिका, त्यहाँ चाहिँ संस्थागत तौरबाटै धेरैजसो मान्छे जाने हुन्छ। त्यस्ता देशहरूमा ठगिने भनेको खास गरी तलबका सवालमा, कामका सवालमा र महिलाहरूको चाहिँ सवालमा चाहिँ ट्राफिकिङ समेत चाहिँ भएको देखिन्छ।
कामका सवालमा।
एउटा देशमा भनेर चाहिँ गयो अनि अर्कै देशमा पुगिराखेको हुन्छ। जस्तो कुनै एउटा यही दक्षिण एसियाई मुलुकमा यहाँबाट चाहिँ मान्छे गए, त्यहाँका कागजात पेस गरे, सब ठिकठाक छ, हामीले हेर्दाखेरि कुनै समस्या छैन, त्यहाँ गएको 1-1.5 महिनापछि त्यहाँबाट ट्राफिकिङ गरिन्छ, उसलाई कुवेत पुर्याइन्छ अथवा अन्य मुलुकमा पुर्याइन्छ। यस किसिमका कुराहरू।
त्यसबाट त महिलाहरू त नेपालका ठुला सङ्ख्यामा महिलाहरू त त्यसरी ट्राफिकिङको शिकार भएर महिला हिंसा, घरेलु हिंसाहरू सहन पनि बाध्य भएको समाचारहरू आइरहेको हुन्छ नि, त्यस्ता केसहरू चाहिँ कति छन्?
एकदमै एकदमै एकदमै। त्यो केस चाहिँ अब अनरेकर्डेड धेरै छ हामीसित, रेकर्डेड भन्दाखेरि पनि। जस्तो केही दिन अगाडि, एक महिना जति अगाडि यहाँले चाहिँ बर्माको सीमाबाट फर्काइएका केही नेपाली चेलीहरूको कुरा सुन्नुभएको होला। त्यसै गरेर कतिपय क्याम्बोडियामा, कतिपय म्यानमारमा, कतिपय यहाँबाट इन्डोनेसियामासम्म पुर्याएर महिनौसम्म चाहिँ त्यहाँ राख्ने, अब इन्डियामा पुर्याएर राख्नेको त कति छ त्यो अब अगणित छ। त्यसरी त्यहाँ राख्ने र केही महिना राखेर चाहिँ गन्तव्यमा कहाँ पुर्याउन सकिन्छ त्यसरी चाहिँ पुर्याउन कोसिस गर्ने सञ्जाल यो गिरोह निकै चाहिँ ठुलो देखिन्छ। र सरकारले पटक पटक विभिन्न सञ्चार माध्यमबाट भनिराखेको छ, जुन संस्थागत तरिकाले दर्ता भएका निकायहरू बाहेक अरूबाट जाने भनेको स्वतन्त्र तरिकाले जान नसक्ने होइन। जस्तो पेसाविदहरूको हकमा यहाँले संसारभरि जुनसुकै देशमा पनि एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँबाट डकुमेन्टहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यो ल्याएर वैदेशिक रोजगार विभाग र अन्तर्गतका कार्यालयहरूमा चाहिँ भेरिफाई गराउन सक्नुहुन्छ कि यो डकुमेन्ट सही हो कि होइन भनेर। त्यस्ता गन्तव्यमा चाहिँ जान छुट छ। हामीलाई चाहिँ रोजगारीको हक भनेको देशभित्र होइन, संसारभरि जहाँ पनि मोबिलिटीको हक पनि छ। तर समस्या के छ भनेर भन्दाखेरि यति हामीले पटक पटक भनिराख्दाखेरि र अहिले प्रदेश प्रदेशमा चाहिँ श्रम तथा रोजगार कार्यालयहरूले समेत यो कुराहरू चाहिँ हेर्ने हुँदाहुँदै पनि कुनै कुरा कसैले वैदेशिक रोजगारीमा लैजान्छु भनेर भन्छ, कुनै कागज देखाउँछ भने यो सही हो कि होइन भनेर त्यहाँसम्म कुनै पनि माध्यमबाट, सञ्चार माध्यमबाट टोल फ्री छ। अहिले चाहिँ हामी सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ, प्रादेशिक उसमा चाहिँ हाम्रा कार्यालयहरू चाहिँ छन्, त्यहाँ गएर मलाई फलानाले यसो भन्यो, यो कुरा सही हो कि होइन भनेर भेरिफाई मात्रै गराउने भनेदेखि पनि यो ठगीबाट चाहिँ जोगिन सकिन्छ।
त्यो चाहिँ अहिले श्रम कार्यालयहरू चाहिँ विस्तार भइसकेपछि त्यस्तो अलिकति कमी आछ कि छैन त्यस्तो अलिकति?
अनि यो ठगी गर्नेहरूलाई चाहिँ कारबाहीको सवालमा कतिपय कार्यालयहरू आफै पनि प्रोएक्टिभ भएको भएर काम गरेको देखिन्छ। त्यति हुँदाहुँदै पनि त्यहाँ गएर मैले यो कागज देखाएँ भने म जान पाउँदिनँ होला भन्ने सोचले रोकिदिन्छन् यिनीहरूले भन्ने सोचले बडो अचम्मसित काम गरेको देखिन्छ।
रोकिदिन्छन् यिनीहरूले।
किनकि ठग्ने भनेको प्रायःजसो आफ्नो नजिकको चिनेको नातेदार र उसको साथीहरू नै हुन्छ भने उनीहरूले मेरो लागि सही काम गरिराखेका छन्, म सरकारी निकायमा गएँ भनेदेखि म त्यहाँ जान पाउँदिनँ भन्ने सोचले चाहिँ काम गरिरहेको देखिन्छ, अविश्वास।
सरकारमाथि अविश्वासको।
र फेरि जसले ठगिराखेको हुन्छन् उसले के भन्छ भन्दा यो कुरा चाहिँ उतापट्टि भन्यौ, तिमीहरूले सरकारी कार्यालयमा भन्यौ, वैदेशिक रोजगारमा विभागमा भन्यौ भनेदेखि चाहिँ त तिमीहरूको भिजा लाग्दैन, जान पाउँदैन भन्ने कुराबाट ब्रेनवास गरेर चाहिँ सुरु गरेका हुन्छन् ठगहरूले।
जस्तो अघिल्लो वर्षकै हामीले कुरा गर्ने हो भने तपाईँले भन्नुभयो चाहिँ विभिन्न खालका उजुरीहरू हामीलाई परेका छन्, 23 करोड बराबरको बिगो त तपाईँहरूले न्यायाधिकरणमै पेश गरिसक्नु भएको छ भनेपछि कति चाहिँ अघिल्लो आर्थिक वर्षमा ठगिएका मान्छेहरूका चाहिँ मुद्दाहरू के कति परे, तिनलाई कति फर्च्यौट गर्न सकियो त, के छ तथ्याङ्क?
अब हामीले यो मुद्दा फर्स्यौटको सवालमा कुरा गर्दाखेरि खास गरी मैले अघि व्यक्तिगत तवरको कुरा गरेँ, व्यक्तिगत ठगीतर्फका कुरा गर्दाखेरि 755 उजुरी विभागमा दर्ता भए गएको आर्थिक वर्षमा। र यो मुद्दा चलाउने केस फेरि के हुन्छ भन्दा गहन अनुसन्धान गर्नुपर्ने हुन्छ। संस्थागतमा जस्तो सजिलो छैन। वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगार विभागलाई आवश्यक कागज प्रमाणहरू जुटाएर न्यायाधिकरणसम्म केस फरवार्ड गर्ने अधिकार दिएको छ। तदनुरूप हामीले चाहिँ त्यसमध्येको चाहिँ करिब 50% को हाराहारी मात्रै न्यायाधिकरणमा हामीले चाहिँ केस पठाउन सक्यौँ। किनकि आएको जुन प्रमाणहरू चाहिँ हुन्छ नि, जस्तो 35 लाख मलाई चाहिँ ठग्यो भनेर चाहिँ कुनै व्यक्ति आउनुहुन्छ उजुरी लिएर, विभागले मुद्दा दर्ता गर्दाखेरि अदालत अथवा न्यायिक निकायमा मुद्दा दर्ता गर्दाखेरि त प्रमाण खोज्छ। हामीले चाहिँ त्यहाँ प्रमाण खोज्दाखेरि कतिपयमा 0 प्रमाण हुन्छ, कतिपयमा 35 लाख ठगेको छ 1 लाखको प्रमाण हुन्छ, आइएमई गरेको होला, केही गरेको होला। र हामी यद्यपि उनीहरूले चाहिँ गरेको यो सोसियल मिडियामा चाहिँ गरेको कम्युनिकेसन सञ्चार, इमो भन्छ, फेसबुक भन्छ लगायतको कुरामा चाहिँ भएको कुराकानीलाई समेत पनि आधार मानेर अरू प्रमाण नभए पनि त्यसैलाई टेकेर भए पनि मुद्दा दर्ता गराउने गरेका छौँ। त्यसले गर्दाखेरि धेरैको चाहिँ प्रमाणै पुग्दैन र व्यक्तिगत ठगीमा चाहिँ जानेहरूले त अझ प्रमाण चाहिँ दिँदै दिँदैनन्, आफूले पैसा प्रत्यक्ष रूपले बुझ्दै बुझ्दैन र उसले चाहिँ ब्याङ्किङ कारोबार गर्दै गर्दैन। त्यसले गर्दाखेरि टेलिभिजन हेरिराख्नुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगार विभाग के नम्र निवेदन गर्छ भन्दा कुनै पनि विदेशमा जानका लागि पहल गर्नुभन्दा पहिले आफ्नो जतिसुकै नजिकको मान्छे होस्, उसले भनेको कुराहरूमा मात्र विश्वास नगर्नुहोस्, कुरा सबै सुन्नुहोस्, धैर्यपूर्वक सुन्नुहोस्, सुनिसकेपछि बढीभन्दा बढी जानकारी लिनुहोस् र त्यसको आधिकारिकता जाँच गर्नका लागि वैदेशिक रोजगार विभागको टोल फ्रीमा अथवा चाहिँ म वैदेशिक रोजगार विभागको महानिर्देशक भएको हिसाबले मैले मेरो फेसबुक मेसेन्जरमा आएका सबै कागजातहरूलाई पनि म इन्टरटेन गरिरहेको हुन्छु, अथवा नजिकको चाहिँ वैदेशिक रोजगार कार्यालयमा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ टोल फ्रीमा जहाँ पनि उहाँहरूले फोन गरेर यस किसिमको कुरा आयो, यो हो कि होइन भनेर चाहिँ जाँच गर्न सक्नुहुन्छ।
तर कतिपय अवस्थामा त वैदेशिक रोजगार विभागले हाम्रा इस्युहरूलाई हामीले दुःख पायौँ, हामीलाई यसरी ठगी भयो, तर वैदेशिक रोजगार विभागले खासै यसमा चाहिँ ध्यान दिएन वा चाहिँ कतिपय अवस्थामा त्यहाँका कर्मचारीहरू दलालसँगै मिले भन्ने खालका कुराहरू नि सामाजिक सञ्जाल सञ्चार माध्यममा आइराखेका हुन्छन् नि।
आउँथे कि आउँछन्,
होइन, आइराखेका हुन्छन् अहिले पनि कहिले कतिपय अवस्थामा।
अझै कतिपय कुराहरू होलान्, तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के कुरा भुल्नु हुँदैन भनेर भन्दाखेरि
त्यो भनेको तपाईँहरूको विश्वसनीयता पनि अझै बढाउन पर्ने आवश्यकता हो कि त्यो मात्र भने?
होइन, त्यो जरुरी छ, त्यसमा कुनै चाहिँ प्रश्नको कुरा भएन। तर विगतको चाहिँ जुन एउटा कार्यशैली चाहिँ थियो त्यसमा पर्याप्त ध्यान नपुगेका र जति जुन किसिमको गुनासाहरू यहाँहरू हामीले चाहिँ सुन्छौँ त्यसमा पुरै असत्यता होइन, किनकि कर्मचारीहरूको चाहिँ कमीले अथवा सञ्चार गर्ने सिप नभएको कारणले र कतिपयमा असल नियत पनि नभएको कारणले पनि त्यस किसिमका घटनाहरू नभएका होइनन्। तर अहिले यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, चाहे वैदेशिक रोजगार विभाग होस् अथवा हाम्रो चाहिँ ताचल कार्यालयमा जाँदाखेरि हामीले यी धेरै कुराहरूलाई एकदमै सुधार्दै लगिरहेका छौँ। र म के कुरामा विश्वस्त छु भनेर भन्दाखेरि जब सरकारले नागरिकहरूको विश्वास पूर्ण रूपले हासिल गर्न सक्दैन त्यसको फाइदा बदमासहरूले जहिले पनि उठाइराखेका हुन्छन्। तर अहिले हामीले चाहिँ मैले गएको महिनाको मात्रै कुरा गरेँ भनेदेखि हाम्रो टोल फ्रीमा मात्रै आएका 147वटा गुनासाहरूमा उहाँहरूको कुरा सुनेर त्यसको रेस्पोन्स गरेर र मुद्दा परेको केसमा चाहिँ फलोअप समेत गरेर केही दिनमा फेरि हामी फलोअप गर्ने मेकानिजम पनि छ। उहाँले सोध्नुभयो मेरो के भइराखेको छ भनेर भन्नुभयो भनेदेखि तत्कालै चाहिँ त फाइल हेर्न सकिँदैन, तर चाहिँ त्यो रेकर्ड सबै कुराहरू रेकर्डेड हुन्छ, रेकर्ड गरेर त्यसको चाहिँ गतिविधि के भइराखेको छ भनेर फलोअपको फेरि यहाँबाट चाहिँ हामीले उहाँहरूलाई कल ब्याक गर्ने अभ्यास समेत सुरु गरेका छौँ।
भनेको क्विक रेस्पोन्सहरू पनि बढाउनु भएको छ।
हजुर, त्यसले गर्दाखेरि गएको महिनामा मात्रै हामीले 147वटा केस चाहिँ टोल फ्रीबाट मात्रै समाधानै गरेका केस चाहिँ मैले यहाँलाई निवेदन गरेँ। उदाहरणको लागि कोही मान्छे विदेशमा चाहिँ दुर्घटना पर्यो, मर्यो भनेदेखि उहाँहरूले चाहिँ त्यो लास कसरी चाहिँ झिकाउने अथवा घरसम्म कसरी पुर्याउने, त्यसबाट सहयोग कहाँबाट चाहिँ प्राप्त हुन्छ, मैले एउटा सानो सजिलो उदाहरण दिएँ। यस्ता कुराहरूमा पनि जब केस आउँछ नि त्यसलाई फलोअप गरेर त्यसको कन्क्लुजनसम्म पुर्याउने अभ्यास हामीले चाहिँ सुरु गरेका छौँ। र खास गरी म वैदेशिक रोजगार विभाग जोइन गरिसकेपछि यसको चाहिँ लिखित दस्तावेजीकरण पनि हामीले प्रारम्भ गरेका छौँ।
भनेको हरेक उजुरी आएदेखि त्यसको लिखित रूपमा दस्तावेज बन्दै जान्छ।
यसले गर्दाखेरि विगतमा चाहिँ भएका कमी कमजोरीहरूलाई पनि सुधार्दै विभागले आफ्नो जति चाहिँ क्षमता छ, कर्मचारीहरूको क्षमता र हामीसँग समय उपलब्ध छ। यद्यपि अब अहिले पनि म अहिले मेरो विभागमा पुगेर आएँ र केही साथीहरू अहिलेदेखि नै त्यहाँ आएर काम गर्न सुरु गरिसक्नु भएको छ, किनकि हामीसँग 5300 भन्दा बढी पुराना उजुरीहरू बाँकी रहेछन् र म आएपछि हामीले छिटै ती उजुरीहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, हामी बिहान बेलुकी नभनिकन काम गरौँ है भनेर चाहिँ साथीहरूलाई भनिराखेको छु। साथीहरूले पुराना उजुरी, त्यसले गर्दाखेरि साथीहरूलाई चाहिँ
5300 चाहिँ तपाईँहरूको पुरानै देखे। यसको सक्सेस रेट चाहिँ के हो? जस्तो तपाईँहरूकोमा उजुरी आयो, तपाईँले भन्नुभयो 50% को कुरा गर्नुभयो, त्यो चाहिँ तपाईँले चाहिँ न्यायाधिकरणमा पुर्याउने केसेस भयो।
हजुर हजुर
तपाईँको टोटल केसलाई 100% हामीले मानिरहँदाखेरिमा तपाईँहरूले त्यसलाई चाहिँ समाधान गरेको प्रतिशत चाहिँ कति छ?
अब यो हामी ठ्याक्कै यो विषय खोज्दैछौँ। विगतमा को अभ्यास के रहेछ भनेर भन्दाखेरि वैदेशिक रोजगार विभागले कुनै केस चाहिँ फाइल गर्छ, न्यायाधिकरणमा फाइल गर्छ भने त्यसको चाहिँ फैसला कुन पक्षमा भयो, विपक्षमा भयो, अथवा कति बिगो दाबीमध्ये उसले कति चाहिँ प्राप्त गर्यो, फैसलामा कति भयो भन्ने किसिमको कुरा रिपोर्टिङ ब्याक हुने मेकानिजम छैन। र फेरि नेपालको सायद अरू देशमा पनि यो अभ्यास होला, न्यायिक निकायमा गइसकेपछि उसले केस दर्ता गर्ने निकायमा त्यसको रिपोर्टिङ ब्याक गर्ने मेकानिजम चाहिँ देखिएन। त्यसो हुनाले अब हामीले केही दिन अगाडि मात्रै पनि न्यायाधिकरणमा पनि बसेर यो विषयमा छलफल गरेका छौँ र त्यतापट्टिको चाहिँ फैसलाको अवस्था र बिगो दाबी बमोजिमको चाहिँ भएको चाहिँ अनुसन्धानमा नतिजा के भयो भन्ने बारेमा पनि कानुनी हिसाबले रिपोर्टिङ ब्याक गर्ने मेकानिजम त हुँदैन, तर हामी छलफलमा एक्ज्याक्टली त्यसो हुनाले हामी चाहिँ अनौपचारिक तरिकाले नै सही त्यो तथ्याङ्क चाहिँ लिएर हामी चाहिँ यसलाई सार्वजनिक गर्ने लाइनमा छौँ।
त्यसले विश्वसनीयता बढाउन सक्छ नि त भोलिका दिनमा। जस्तो अहिले बाहिर विदेशमै बसेर यति बेला कति जति मानिसहरू चाहिँ त्यहाँबाट अलिकति कठिन खालका जीवन, जो आफ्नो यहाँ भनेअनुसारको रोजगारी नपाएर वा रोजगारी नपाएर वा लुकेर बसेर वा विभिन्न ढङ्गबाट अलिकति अवैध र असहज ढङ्गबाट विदेशमा बसिरहेको मानिसहरूको अहिले राउन्ड अप चाहिँ तथ्याङ्क चाहिँ के जस्तो होला?
त्यस किसिमको छैन, त्यस किसिमको हामीसँग प्राप्त भएको छैन। तर अहिले हामी अध्यागमन विभागसँग बसेर यो विषयमा हामी एउटा चाहिँ साझा सफ्टवेयर प्रयोग गर्दैछौँ। त्यो भइसकेपछि विदेशमा उडेकाहरूमध्ये कति रोजगारीका लागि उडे, कति भिजिट भिजामा उडे, कति तीमध्येका फर्के भन्ने लगायतको कुराहरू सम्भवतः यो चालु आर्थिक वर्षको अन्त्यबाट यसको रिपोर्टिङ होला, तर 1-1.5 महिनामा चाहिँ त्यो सफ्टवेयर तयार हुन्छ। इमिग्रेसन नेपाल पोर्ट भन्ने किसिमको एउटा कमन सफ्टवेयर हामी प्रयोग गर्दैछौँ, जसमा अध्यागमनको सफ्टवेयरमा हाम्रो वैदेशिक रोजगार विभाग, अनि गएर राजधानी विभाग, कन्सुलर डिपार्टमेन्ट लगायतको अन्य विभिन्न निकायहरूबाट हामी चाहिँ यस किसिमको डाटा सेयरिङ इन्टिग्रेसन गर्छौँ र भोलिका दिनहरूमा त्यसले गर्दाखेरि वास्तविक चाहिँ तथ्याङ्क सङ्कलन गर्न र यहाँबाट उडिसकेका मान्छेहरूको वेयरअबाउट्स भन्छ, कहाँ पुगे के गरे भन्ने किसिमको कुराहरूलाई चाहिँ यकिन तथ्याङ्क निकाल्न चाहिँ र अनुसन्धानमा पनि सजिलो हुन्छ।
इन्टिग्रेटेड डाटा हुने।
तर अहिलेको हिसाबले चाहिँ किन पनि भन्न सकिँदैन भनेर भन्दाखेरि, जस्तो मैले अघि कुरा गर्दै थिएँ, यहाँबाट कोही मान्छे थाइल्यान्डमा केही दिन घुम्नका लागि भनेर चाहिँ गयो, ऊ त्यहाँबाट चाहिँ क्याम्बोडिया छिर्यो। हाम्रो रेकर्डमा के देखिन्छ भन्दाखेरि ऊ नितान्त पर्यटकीय भिजामा थाइल्यान्ड गएको छ, तर फर्किँदैन। कहिले फर्कियो भन्ने किसिमको रेकर्डहरू हामीले चाहिँ अहिले वान क्लिकमा आउने गरी व्यवस्थित गरेको देखिँदैन। अध्यागमनमा पनि मान्छे गयो, त्यहाँबाट थाइल्यान्डबाट चाहिँ क्याम्बोडिया गयो, क्याम्बोडिया गएर चाहिँ त्यसले त्यतै चाहिँ त्यही मान्छेले ठग्यो होला, हेर्नुहोस् है, त्यहाँ अर्कोले ल क्यासिनोमा लगाइदिन्छु, यसमा लगाइदिन्छु भनेर नक्कली कागजात चाहिँ देखायो, ल त्यसको लागि चाहिँ त्यो मैले सुरुमा यति हजार डलर चाहिँ तिर्नुपर्छ भने हाम्रो दाजुभाइ दिदीबहिनीले भटाभट पत्याउनु हो, त्यसपछि पैसा दिनु। मैले रियल केसको कुरा गरिरहेको छु। अनि उसले लाखौँ रकम लिएर बेलुकी चाहिँ त्यो मान्छे फरार भयो। अर्को दिनदेखि चाहिँ उहाँहरू त्यसमा सम्पर्कमा चाहिँ हुनुहुन्न। अब त्यसपछि उहाँहरूले के भन्न थाल्नुहुन्छ भने हामी यसरी क्याम्बोडियामा अलपत्र पऱ्यौँ, सरकारले हेर्दै हेरेन, सरकारका कुनै निकायले हाम्रो वास्ता गरेनन्। मैले वास्तविक केसको कुरा गरिरहेको छु, भेरी रिसेन्ट, एकदमै हिजो आजको कुरा गरिरहेको छु। यसले गर्दाखेरि त्यहाँ जाने भनेको त त्यस्तो पढे लेखेकै नभएको केही नभएको मान्छे त जाँदैन नि थाइल्यान्ड घुम्न भनेर। केही चाहिँ धन भएका, केही शिक्षा भएका व्यक्तिहरू नै गइराख्नु भएको छ। त्यसपछि क्याम्बोडियामा गएर उहाँहरूले सरकारलाई गाली गर्न थाल्नुहुन्छ। अब यसको रेकर्ड कहाँनिर राख्ने? मान्छे यहाँबाट हाम्रो रेकर्डमा घुम्न गएको, त्यसरी जाने, बिजनेस भिजा भनेर बिजनेस गर्न जान्छु भनेर जाने, तर चाहिँ कहीँ एउटा गन्तव्य पुगेको छ अनि यहाँबाट भिजा लाएर उडेको छ, त्यहाँबाट कहाँ पुगेको छ, यसको रेकर्ड किन पनि रहँदैन भन्दा उहाँहरू सम्बन्धित देशमा रहेको नेपाली नियोगमा देखिन पनि जबसम्म उहाँहरू आपतमै पर्नुहुन्न तबसम्म चाहनुहुन्न। त्यसले गर्दाखेरि यस किसिमको रेकर्ड राख्न कठिन छ,
यस्तो रेकर्ड नभएका र युरोप अमेरिकामा यसरी लुकेर बस्नेको त हामीले अझै त्यति तथ्याङ्क विश्लेषणै गरेका छैनौँ होला, खालि यो अरू असुरक्षित देशहरूको बारेमा मात्र यो विषय भयो।
गरेका छैनौँ। बिल्कुल बिल्कुल, हजुर हजुर
यो विषयपछि मलेसियाको फेरि विषयमा मलेसियाको अहिले यो जुन पुरानो मेडिकल गर्ने कम्पनी छ, त्यो कम्पनीले फेरि मेडिकल परीक्षण गर्ने स्वीकृति उसले पाएको हो, त्यो खालका समाचारहरू आइराखेका छन्।
हजुर। हामीले के भनिराखेका छौँ भनेर भन्दाखेरि मेडिकल गर्ने नाममा कुनै पनि सिन्डिकेट हुनु हुँदैन र एमओयु जुन द्विपक्षीय समझदारी पत्रको मकसद हो त्यसमा पनि जोड दिएको कुरा यो हो, चाहे मेडिकलको नाममा होस्, चाहे बिमाको नाममा होस्, चाहे कुनै पनि नाममा होस्, सिन्डिकेट गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बढी व्यवहार सिर्जना हुने अवस्था गर्नु चाहिँ हुँदैन। तदनुरूप अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अरू पनि जति योग्य चाहिँ हाम्रा मेडिकल इन्स्टिट्युसनहरू चाहिँ छन् ती सबैले चाहिँ त्यसमा सहभागी हुन पाउनुपर्छ भनेर आवेदन आह्वान गरेको छ। सर्ट लिस्टिङ पनि गरिसकेको छ र कतिपय सवालहरूमा केही थप बुझ्नुपर्ने अवस्थामा फेरि बुझ्नका लागि पनि टोली चाहिँ गठन गर्दै चाहिँ छ भन्ने सूचना विभागलाई प्राप्त भएको छ। यसको मतलब हामी धेरै हेल्थ इन्स्टिट्युसनहरूलाई चाहिँ खुला गरेर प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्ने उसमा जाँदैछौँ र त्यस सूचीभित्र पहिलेका र अहिलेका भन्ने कुराहरू चाहिँ छैन। जुन मन्त्रालयले चाहिँ एउटा क्याटेगोरी बनाएको चाहिँ छ,
त्यो किनभने त्यो बेस्टेन कि कुन भन्ने एउटा कम्पनीले चाहिँ पुनः मलेसिया जाने मेडिकल जतिस गराउने जिम्मा उसको भयो भन्ने किसिमबाट मलेसियाका सञ्चार माध्यमले पनि नेपालका सञ्चार माध्यमले पनि त्यो समाचारहरू मैले पढेको कारणले यो प्रश्न तपाईँलाई सोधेँ।
त्यो समाचारमा चाहिँ सत्यता भएको भएदेखि थप मेडिकल इन्स्टिट्युसनहरूलाई चाहिँ दर्ता गर्नका लागि मन्त्रालयले यत्रो मेहनत गर्ने चाहिँ थिएन।
भनेको त्यो चिज होइन। यसमा प्रतिस्पर्धा के अरे धेरै इन्स्टिट्युसनहरू जो न्यूनतम मेडिकल मापदण्डहरू
फेसिलिटिजहरू पुरा गरेका, मापदण्ड पुरा गरेका चाहिँ छन्।
त्यसको नयाँ मापदण्ड पनि अहिले बनेको अवस्था हो।
हजुर हजुर, त्यसमा फेरि प्रशासनिक भन्नुभन्दा पनि मेडिकल सेक्टरमै चाहिँ काम गरेका विज्ञहरूको समूह नै संलग्न हुनुहुन्छ र त्यस मापदण्ड बमोजिमका चाहिँ मेडिकल संस्थाहरूले चाहिँ
पहिलेको जस्तो ठगी हुँदैन भन्ने विश्वास तपाईँलाई छ?
हामी त्यसका लागि नै सरकारले गरेको प्रयास भनेकै पहिले जस्तो किसिमको चाहिँ ठगी, पहिले जस्तो सिन्डिकेटको चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ गरिएकै प्रयासहरू हुन्।
जस्तो अब हामी अन्तिममा छौँ, अन्तिममा तपाईँले एउटा प्रसङ्ग मैले अहिले सम्झिहालेँ, त्यो प्रसङ्गबाट सिद्ध्याउँ। यो विदेशमा रहने जो नेपालीहरू कोमामा जो बसिरहेका छन् ती मानिसहरूलाई नेपाल ल्याएर उपचार गर्ने भनेर सरकारले निर्णय गर्यो, त्यो घोषणा गर्यो र त्यो विभिन्न सञ्चार माध्यममा आएसँगै त्यसलाई धेरै मानिसहरूले त्यसको चाहिँ प्रशंसा पनि गरे।
हजुर,
त्यो चिज कहाँ पुग्यो? कतिजना मानिसलाई फर्काइयो अहिलेसम्म?
अब त्यसमध्येको सरकारले निर्णय गरिसकेपछि कोरियाको केस फर्केको छ र अरू विषयहरूमा पनि केही कार्यविधिमा चाहिँ गर्नुपर्ने परिमार्जनहरू देखिएका छन् वैदेशिक रोजगार बोर्डको कार्यविधिमा र चाहिँ त्यसको संशोधनको प्रक्रियामा चाहिँ छ। र यसको केही जटिलताहरू पनि म चाहिँ यहाँलाई थोरै समय छ त्यही पनि भन्न चाहन्छु।
थोरै छोटकरीमा।
हामीले फर्काइसकेपछि यहाँ राख्ने व्यवस्थापनको कुरा एउटा पाटो छ, त्यसका लागि पनि विभिन्न छलफलहरू चाहिँ चलिरहेका छन्। कुन चाहियो त्यो चाहियो र फेरि चाहिँ अब जस्तो त्यो भनेको महिनौसम्म, कतिपय त वर्षौँसम्म चाहिँ हामीले आइसियु उपलब्ध गराउनु पर्ने केसहरू चाहिँ हुन्छन्।
उच्चस्तरीय प्रविधि चाहियो।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ मेडिकल फेसिलिटिजहरूको तयारी पनि प्रिपेयर्डनेसको बारेमा पनि अनुसन्धान भइरहेछ, कहाँ कहाँ कतिलाई राख्न सकिन्छ भनेर। दोस्रो कुरा, ल्याइसकेपछि फेरि के हुने रहेछ भन्दाखेरि बर्डन जुन हुन्छ नि, भार, जस्तो अब अहिले चाहिँ विदेशमै कोमामा रहिराखेको अवस्थामा घरमा चाहिँ पीडा छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर अर्को मान्छे चाहिँ रेखदेखका लागि बस्न परेको छैन। हामी कहाँ ल्याउँदाखेरि कतिपय हामीले सोधिराखेको पनि छ कि ल्याउँदाखेरि सजिलो हुन्छ कि नल्याउँदा सजिलो हुन्छ भनेर। र कतिपय परिवारले के पनि भन्नुभएको छ भनेर भन्दा यहाँ ल्याउने बित्तिकै कुरुवाको चाहिँ खर्च, उसले चाहिँ बिहान बेलुकीको चाहिँ खर्च जो गर्नका लागि अहिले काम गर्न पाइराखेको चाहिँ थियो, त्यो काम गर्न नपाउने अवस्था समेतलाई मध्यनजर गरेर हामीलाई त ल्याउँदा असजिलो हुन्छ भन्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रत्येक केसहरूमा केसको अवस्था फरक हुन्छ, परिवारको चाहिँ हामीले सहमति लिनुपर्ने हुन्छ र यहाँ ल्याएर राखिसक्ने चाहिँ त्यो मेडिकल फेसिलिटिजको बारेमा चाहिँ हामीले चाहिँ
सरकारी अस्पतालमा राख्न पर्यो, तर सरकारी अस्पताल त्यो खालको सुविधा सम्पन्न हुन पर्यो फेरि।
त्यो हुन पनि पर्यो र त्यसको बारेमा पनि कहाँ कहाँ राख्न सकिन्छ भन्ने किसिमको कुरा अनुसन्धान पनि भइरहेको छ। र तेस्रो कुरो, आखिरी त्यहाँ गएर दुर्घटना परेर कोमामा परेको उसमा त निश्चित दायित्व भनेको सम्बन्धित कम्पनीको पनि हुन्छ। र यसको सवालमा कस्तो देखिएको छ भनेर भन्दाखेरि कतिपय देशहरूमा जहाँ श्रम कानुन बलियो छ त्यहाँ चाहिँ त्यो व्यक्तिको सारा खर्च, दुर्घटना पर्दाखेरिको खर्च चाहिँ त्यो देशले बेहोर्ने र नेपालसम्म फर्काउँदासम्मको पनि बेहोर्ने अवस्था देखिन्छ भने कतिपय देशहरू अलिक बढी गरी जिम्मेवार भएको पनि देखिन्छ। त्यसले गर्दाखेरि प्रत्येक केसहरूलाई एउटा एकै किसिमको निर्णयले फर्काउन सकिने अवस्था नभएको कारणले गर्दा यी तिनैवटा पक्षहरूमा थप विश्लेषण गर्दै अनि त्यो तयारी बमोजिम चाहिँ फर्काउने काम।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषालसँग अघिल्लो आर्थिक वर्षमा वैदेशिक रोजगारीमा के कति मानिसहरू गए, कस्ता खालका समस्याहरू देखिरहेका छन्, वैदेशिक रोजगारीमा जानेहरूमा देखिने र दोहोरिरहने समस्या कस्ता हुन्, कस्ता खालका ठगीका समस्याहरू हुन्छन् र त्यो ठगी न्यूनीकरण गर्न वैदेशिक रोजगार विभाग र यस अन्तर्गतका निकायले के कति काम गरिरहेका छन् भन्ने बारेमा जानकारी लियौँ। र त्यो साथसाथै आदरणीय दर्शकहरूलाई हामीले वैदेशिक रोजगारीमा जानु पूर्व गर्ने पर्ने एउटा जुन पूर्व तयारी र आफूले जो मार्फत जान लागि छ त्यसका बारेमा र त्यो डकुमेन्टहरूका बारेमा यथेष्ट जानकारी लिएर वैदेशिक रोजगार विभाग र श्रम कार्यालयहरूमा गएर जानकारी लिएर ठगिनबाट जोगिन पनि उहाँले सुझाव दिनुभयो। यो आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि हामी नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।